आज हामी एउटा भूतको बारेमा कुरा गरौँ।
कुन भूत?
यो भूत चाहिँ राति सुत्दा पनि आइरहेको हुन्छ, बिहान उठेर दाँत माझ्दा पनि आइरहेको हुन्छ कि फेसबुकमा पोस्ट गर्ने बेलामा पनि आइरहेको हुन्छ। सो यो भूत के होला त? यो भूत चाहिँ सामाजिक भूत हो क्या, समाजले के भन्छ भन्ने भूत।
त्यो भूत त नेपाली घरमा फ्रीमा आउँछ है, ट्याक्स पनि तिर्नु पर्दैन।
ट्याक्स चाहिँ तिर्नु पर्दैन, तर अब मनको शान्ति चाहिँ ट्याक्स जस्तै कटाएर लिएर जान्छ क्या।
अनि अर्को कुरा, त्यो भूतको आवाज चाहिँ प्राय एउटै हुन्छ है, फलानुले के भन्ला, छिमेकीले के सोच्ला, घरको इज्जत के होला।
अनि सबैभन्दा खतरनाक कुरो चाहिँ के थाहा छ? त्यो भूत हाम्रो टाउकोमा बसिरहेको हुन्छ, हाम्रो मस्तिष्कमा बसिरहेको हुन्छ, तर हामीलाई चाहिँ थाहा हुँदैन। नमस्ते सबैजनालाई। आजको भिडियोमा हामी समाजले के भन्ला, फलानुले के भन्ला, काकाले के भन्ला, होइन पल्ला घरे मान्छेले के भन्ला, एउटा चाहिँ अब सामाजिक भूतको बारेमा चाहिँ हामीले कुरा गर्दैछौँ र त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा, हाम्रो सम्बन्धमा, होइन यस्ता कुराहरूमा चाहिँ कसरी असर गर्छ त, के असर गर्छ भनेर चाहिँ आज हामी हेर्न गइरहेका छौँ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी यहाँ कसैलाई तिमी त एकदम कमजोर रहेछौ भनेर दोष दिन आएको होइन, किनभने अरूको जजमेन्टको डर धेरै जसो मानिसहरूको बिलोङ्गिङनेससँग, सोसल सिस्टमसँग चाहिँ जोडिएको हुन्छ।
समाजले के भन्छलाई बुझ्नु भनेको चाहिँ हाम्रो दिमागको सुरक्षा प्रणालीलाई पनि बुझ्नु हो क्या। सानो हुँदाको कुरा अलिकति सेयर गरौँ। सानो हुँदा 4-5 कक्षामा पढ्दै गर्दा स्कुलमा केही कार्यक्रम भयो भने नाच्न पर्ने, होइन नाच्दाखेरि एकदम लाज लाग्ने कि, अनि कतिपय अवस्थामा चाहिँ जज हुने, ए त यस्तो नाच्दो रहेछ, त्यस्तो नाच्दो रहेछ भन्ने कुरा हुन्थ्यो। र त्योभन्दा अलि अगाडिको समयमा चाहिँ कोही मान्छे नाच्यो भने चाहिँ त्यस्तो राम्रो हिसाबले हेरिँदैन थियो। स्पेसल्ली केटीहरू कोही नाच्यो भने चाहिँ ल यो त बिग्रियो, यो त केटी भयो यस्तो नाच्दो रहेछ भनेर पनि जज गर्थे, होइन। अब कोहीलाई चाहिँ केटा नाच्यो भने पनि ए केटी जस्तो नाचेको भन्ने पनि कुराहरू हुन्थ्यो। त्यस्तो कुराहरू चाहिँ भइरहेको हुन्थ्यो। धेरै जसो अवस्थामा चाहिँ हामीले समाजले के भन्छ, होइन गाउँले के भन्छ, टोल छिमेकीले के भन्छ भन्ने कुरा चाहिँ गरिरहेको हुन्छ।
टोल समाज भनेको चाहिँ विश्व सम्पदा सूचीमै परेको चिज जस्तो सबैजना मिलेर जोगाइदिनु पर्ने, होइन?
हो त नि है। कतिपय अवस्थामा चाहिँ हामीले समाजले कतिपय कुरा नभने पनि त्यो कुरालाई चाहिँ हामीले लिएर चाहिँ राखिरहेका हुन्छौँ, होइन। त्यो हामीले नाच्दै गर्दाखेरि पनि हामीलाई चाहिँ के लाग्दो रहेछ भने एकदम लाज लाग्ने, होइन के भन्दो रहेछ भन्ने कुराहरू चाहिँ हुँदो रहेछ, जुन चाहिँ अब नाच्न मन लाग्दा लाग्दै पनि नाच्न नसकिने कुराहरू भयो नि त, किनभने समाजले के भन्छ भन्ने हिसाबले गर्दा।
अनि प्रायः जसो यो डरको भाषा भनेको चाहिँ लाज हुन्छ है, अथवा लाज लाग्दैन, इज्जत जान्छ, यस्तो गर्नु हुँदैन भन्ने खालको नै पाइन्छ।
मेरो एक्सपिरियन्सबाट के सिकेँ भने नि, अघि पनि अलिकति भने होइन, चाहना हुँदा हुँदै पनि अरूको कुराले गर्दाखेरि डर लाग्ने। मेरो मामा हुनुहुन्थ्यो नि, उहाँले चाहिँ आफू नाच्नुभन्दा अगाडि 4-5 जना साथीहरूलाई सेट गर्ने, यहाँ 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 बस, अनि त्यसपछि म ल नाच भनेर तैँले धकल, म नाच्दिनँ, म उता जान्छु, तैँले पनि धकल, होइन, फेरि पनि नाच्दिनँ, फेरि तैँले पनि धकल, फेरि पनि नाच्दिनँ, अनि तैँले धकेलेपछि चाहिँ बल्ल नाच्छु भनेर चाहिँ मिलाउनुहुन्थ्यो अरे क्या।
फोर्स गर।
अनि त्यस्तो तरिकाले चाहिँ गर्नुपर्ने स्थिति छ, किन भन्दा नाच्नलाई लाज लाग्छ, यो नाच्यो होइन, मन हुँदा हुँदै पनि अर्काको जजमेन्टको डरले चाहिँ त्यो नगरिने अवस्था थियो कि पहिला।
हो नि, धेरैजनाको अनुभव यस्तै छ कि कतिपय मानिसहरूलाई खेल्न मन थियो होला, कतिपय मानिसलाई कुनै किसिमको लुगा लगाउन मन थियो होला, कसैलाई चाहिँ नाच्न गाउन मन थियो होला, तर पनि हाम्रो एउटै वाक्यले गर्दाखेरि यो कुराहरूबाट गर्नबाट मान्छेले रोकिराख्यो, समाजले के भन्छ। त्यही भएर यो एकदम पावरफुल छ क्या यो शब्द चाहिँ आफैमा।
अनि हामीलाई लाग्छ कि यो त मेरो प्रब्लम हो भन्ने लाग्छ क्या, तर यो वास्तवमा चाहिँ यो धेरैजना मान्छेहरूको प्रब्लम हो। यो साइकोलोजीमा पनि धेरै यस्ता कुराहरू चाहिँ डकुमेन्टेड छन्, होइन। सामूहिक दबावले गर्दाखेरि चाहिँ हाम्रो चोइसेसहरू चाहिँ परिवर्तन गर्नुपर्ने, सामाजिक दबावले गर्दाखेरि चाहिँ हाम्रो करियरहरू परिवर्तन गर्नुपर्ने कुराहरू पनि छन्।
त्यसैले चाहिँ यो केवल कमजोरी होइन, यो चाहिँ एउटा मानवीय टेन्डेन्सी, ह्युमन टेन्डेन्सी हो। समूहबाट हामी अलग भइन्छ कि भन्ने डर हामी सबैलाई नै लाग्छ नि।
किन डर लाग्छ भन्दाखेरि हामी सोसल बिङ हो नि त, हामी समाजमा बस्छौँ, समाजको जजमेन्टको डर लागिहाल्छ। एउटा बुमेस्टर र लेरीले चाहिँ निड टु बिलङमा चाहिँ बेसिक मोटिभेसनलाई लिएर चाहिँ एउटा कुराहरू गरिरहेका थिए, जसले चाहिँ सम्बन्धहरूले कसरी एक्सेप्टेन्सलाई इन्फ्लुएन्स गर्छ भन्ने कुरा। एउटा एक्सपेरिमेन्टमा चाहिँ के भयो भन्दाखेरि धेरै मान्छेहरू राखेको हुन्छ जहाँ चाहिँ डिफ्रेन्ट धरका लाइनहरू चाहिँ कोरिरहेको हुन्छ क्या, अनि लाइन कोरेको हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ अरू मान्छेहरूलाई, त्यो पेड मान्छेहरूलाई चाहिँ अगाडि राखेर त्यो तपाईँहरूले चाहिँ यस्तो यो चुज गर्नु, भनेर भने हुन्छ कि रङ चुज गर्न लगाइरहेको हुन्छ।
रङ चुज गर्न लगाउँछ।
अनि ती मान्छेहरूले चाहिँ कुन चाहिँ लाइन लामो छ अथवा कुन चाहिँ लाइन सिधा छ होइन भन्दै गर्दाखेरि तिनीहरूले चाहिँ रङ कुराहरू चाहिँ चुज गरिरहेको हुन्छ कि अगाडि 8-10 जनाले। अनि त्यसपछिको मान्छेहरूले पनि चुज गर्दाखेरि उनीहरूलाई अर्को लागे तापनि त्यही चुज गरिरहेको हुन्छ क्या। अनि पछि गएर किन यस्तो चुज गर्यो भन्दा मलाई चाहिँ सबैले त्यही भन्नुभयो, त्यही हो कि जस्तो लाग्यो, मलाई यस्तो त लागेको थियो भन्ने जस्तो कुराहरू चाहिँ आएको थियो क्या।
र अर्को कुरा, जब हामी रिजेक्ट हुन्छौँ त्यो चाहिँ इमोसनली मात्र होइन, हाम्रो शरीरले पनि त्यसलाई रेस्पोन्ड गर्छ कि। एउटा फेमस स्टडीले चाहिँ सोसल एक्सक्लुजन हुँदाखेरि ब्रेनको पेन रिलेटेड एरिया एक्टिभ हुन्छ भन्ने देखाएको पनि थियो।
अब यसको मतलब चाहिँ के हुन्छ भने छोडिन्छु कि, अहिले फोमो भन्छ नि, फियर अफ मिसिङ आउट, यो भन्ने डरले गर्दाखेरि चाहिँ अब त्यसैले चाहिँ फलानुले के भन्ला होइन भन्ने कुराहरूले गर्दाखेरि चाहिँ त्यसले चाहिँ मुटु ढुकढुक बनाउने, टेन्सन हुने, पेट गडबड हुने यस्ता खालका समस्याहरू चाहिँ आएको भन्ने कुरा चाहिँ पाइएको छ।
हो। अनि अब नेपाली समाजमा चाहिँ यो डर कहाँ कहाँ जोडिन्छ त भनेर भन्दाखेरि चाहिँ इज्जत, प्रतिष्ठा, घरको नाम, विवाह, मान्छेले स्वीकार्ने नस्वीकार्ने यी पाटोहरूमा चाहिँ जोडिराखेको पाइन्छ।
अनि मानसिक स्वास्थ्य कुरामा त अब यिनै कुराहरू भए, स्टिगमा भए होइन, धेरैजसो कुराहरूलाई चाहिँ अब सेवा लिनै रोक्ने कुराहरू भइरहेको हुन्छ, अवेरनेसको कारणले यिनी कुराहरूले भइरहेको हुन्छ।
त्यसैले अब समाजले के भन्छ भन्ने लाइनलाई चाहिँ हामीले हल्का ठानेर डिस्प्रेस गर्दाखेरि हामीले धेरै मानिसको जुन वास्तविक जुन स्ट्रेस छ त्यसलाई चाहिँ हामीले मिस गर्न सक्छौँ।
तर आज हामी एउटा नयाँ कुरा सिक्नको लागि चाहिँ लागेका छौँ। समाजको आवाज र दिमागले बनाएको कथामा चाहिँ छुट्याउनलाई चाहिँ हामीले एउटा कग्निटिभ बिहेभियरल थेरापी भनिन्छ, त्यसलाई पनि बुझ्न सकिन्छ। जस्तो कि कुनै घटना होइन, थटले चाहिँ बिहेभियरमा अथवा फिलिङ्समा चाहिँ के चेन्ज ल्याउँछ त होइन, त्यो भन्ने कुराहरू चाहिँ यसमा चाहिँ छ होइन। जहाँ चाहिँ अब कग्निटिभ बिहेभियर थेरापीमा चाहिँ कुनै पनि थट्सले चाहिँ बिहेभियरलाई र how you feel भन्ने कुराले चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने कुरा चाहिँ भइरहेको हुन्छ।
हो, तपाईँले सिबिटीको कुरा गर्नुभयो। यो सिबिटीमा चाहिँ एउटा कग्निटिभ डिस्टर्सन भन्ने शब्द छ। यसमा चाहिँ एपिए डिक्सनरीले कग्निटिभ डिस्टर्सन भनेको चाहिँ हाम्रो जुन फल्टी एन्ड इनएक्युरेट थिङ्किङ भनेर यसलाई व्याख्या गरेको छ, जसको उदाहरण भनेको चाहिँ कुनै पनि कुरालाई ओभर जेनरलाइजेसन गर्नु हो।
समाजले के भन्छ भन्ने कुराहरू गर्दै गर्दा हाम्रो दिमागमा त्यो कुराहरू चल्दै गर्दाखेरि चाहिँ अब यसले चाहिँ तिनवटा डिस्टोर्सन युज गर्छ भनेर भनिन्छ क्या।
हो, र पहिलो भनेको चाहिँ माइन्ड रिडिङ, अरूले के सोध्दैछन् भनेर हामीले चाहिँ पहिल्यै सुरुमा आफैले अनुमान गरिरहेको हुन्छौँ कि, जस्तो कि मैले यो काम गरेँ भने सबैले भन्छन् कि यो त बिग्रियो भनेर, तर त्यसको पछाडि एभिडेन्स, अरूले त्यस्तो भन्छन् भन्ने कुराको एभिडेन्स चाहिँ शून्य हुन्छ।
दोस्रो भनेको चाहिँ क्याटास्ट्रोफाइजिङ के, कुनै पनि कुरालाई चाहिँ भयानक बनाइदिने, लो सबै सकियो खतम, फेल भयो भने लो जीवनै सकियो भन्दा जस्तो क्या। अथवा कहिलेकाहीँ चाहिँ म्याग्निफाइङ पनि हुनसक्छ होइन, सानो कुरालाई ठुलो बनाइदिने होइन, एकदम ठुलो कुरालाई पनि एकदमै कम सानो बनाइदिने पनि हुनसक्छ।
त्यस्तो अवस्थामा चाहिँ मान्छेले यसमा मिथ के हो, फ्याक्ट के हो भन्ने कुराहरू नकेलाइकन पनि गरिराखेको हुन सक्छन्।
त्यसैले चाहिँ फलानुले के भन्छ भन्ने कुराहरू चाहिँ धेरै जसो फ्याक्ट नभएर तिनीहरू चाहिँ मिथ पनि हुनसक्छन् के। अब कहिलेकाहीँ चाहिँ इनोभेटिभ कथामा बेस्ड पनि हुनसक्छ होइन, कथा बनाइरहेको हुन्छ, त्यसैमा चाहिँ यस्तै होला भन्ने चाहिँ सोचिरहेको हुनसक्छ।
अब वयस्क जीवनतिर जाउँ, म एउटा सानो केस सेयर गर्छु, धेरैको लागि यो रिलेटेबल हुनसक्छ। मानौ कसैले चाहिँ नयाँ काम, नयाँ बिजनेस सुरु गर्न लागिरहेछ आफ्नो भइरहेको एउटा पर्मानेन्ट जब छोडेर। त्यस्तो अवस्थामा परिवारले क्वेसन गर्न सक्छन् कि ओहो यस्तो राम्रो जागिर छोडेर कहाँ बिजनेस गर्ने, समाजले के भन्छ। त्यस्तै हुनसक्छ कसैको बिहे गर्ने अलिकति एज भइरहेछ भने, ओहो बिहे गर्न ढिलो हुन थालिसक्यो, अब ढिलो भयो भने छोराछोरी भएनन् भने, यस्ता धेरै प्रश्नहरू चाहिँ गरिराखेको हुन्छ।
त्यसैले त अब मान्छेहरूले आफूले मन नपर्ने करियरहरू रोजिरहेका हुन्छन्, मन नपर्ने सम्बन्धमा बस्छन्। अहिले एडजस्ट गरौँ भन्दा भन्दै गर्दा आफ्नो आवाजहरूलाई सानो बनाउने अथवा ठिकै छ भनेर चाहिँ बसिरहेको हुनसक्छ।
चुपचाप बस्ने होइन। अब अर्को एउटा इक्जाम्पल है, एकजना युवती छिन्, उनलाई चाहिँ ग्राफिक डिजाइन पढ्ने मन थियो, तर परिवारले के भन्यो त भन्दाखेरि यस्तो राम्रो मार्क्स आइरहेको छ, राम्रो रिजल्ट छ, तिमी डक्टर इन्जिनियर भएन भने त मान्छेले के भन्छन्। त्यो कुराले गर्दाखेरि उनले आफ्नो इन्ट्रेस्टलाई फलो गर्न पाएनन्, त्यो सब्जेक्ट पढ्न पाएनन्। अनि बाहिरबाट हेर्दाखेरि चाहिँ सबै कुरा नर्मल नै छ, नयाँ कोर्स पढिरहेछ, तर भित्रभित्र उसलाई चाहिँ एन्जाइटी भइरहेछ, सेल्फ डाउट सुरु भइरहेछ। अनि बिस्तारै अब रिलेसनसिपकै कुरा गर्दाखेरि पनि उसलाई अब बिहे गर्नको लागि पनि कुराहरू आउन थाल्यो। उनले म रेडी छैन, अहिले अझै म रेडी छैन, म टाइम लिन्छु भन्दाखेरि पनि जबरजस्ती एउटा इन्गेजमेन्टको प्रेसर आयो कि। अनि यो कुरा चाहिँ बिस्तारै पहिला जुन मानसिक रूपमा मात्र देखिएको थियो भने बिस्तारै उनको बडीले पनि सङ्केत दिन थाल्यो।
बिस्तारै उनको निन्द्रा गडबड हुन थाल्यो, उनलाई पेट दुख्ने, रुन मन लाग्ने अथवा विभिन्न म चाहिँ अब असफल भएँ, मैले केही पनि राम्रो गर्न सकिनँ भन्ने खालको त्यो थटहरू चाहिँ बारम्बार उसमा देखा पर्न थाल्यो।
या मैले अघि पनि भने नेपालमा चाहिँ स्टिग्माको कारण र अवेरनेसको कमीको कारणले गर्दा मानसिक स्वास्थ्य सहायता खोज्न पनि मान्छेहरू जाँदैनन् होइन। त्यसैले चाहिँ अब नेपालमा चाहिँ परामर्श सम्बन्धी लेख्ने लेखकहरूले पनि यो कुराहरू चाहिँ स्टिग्मा छ, यस्तो छ भनेर हाइलाइट गरेको पाइन्छ।
र अब चाहिँ म अघिको केसमा कहाँनिरबाट परिवर्तन कसरी सुरु भयो त्यो सेयर गर्न जाँदैछु। एकदम सानो सानो कुराहरूबाट नै उनले सुरुवात गरिन्। जस्तो कि पहिलो भनेको चाहिँ उनले आफ्नो माइन्डको सेन्टेन्सलाई चेन्ज गरिन् कि पहिला जुन समाजले के भन्छ भन्ने सोच्थिन् भने अब चाहिँ मेरो जीवनको जिम्मा कसको हो त, मेरो जिम्मा त म आफै हो भन्ने लाइनमा गइन् भने अर्को भनेको चाहिँ अब सिबिटी स्टाइलको जुन थट टेस्टिङ गर्न लागेन उनले चाहिँ जसले जे भने पनि जे जस्तो सुकै अवस्थामा पनि उनले यसको यो भनाइको एभिडेन्स के छ त, के प्रमाणमा आधारित छ त यो भनेर उनले प्रश्न गरिन्।
प्रमाण के छ?
र तेस्रो भनेको चाहिँ उनले आफ्नो ट्रस्टवर्दी साथीसँग आफ्नो उसको सपोर्टमा कुरा गर्न थालिन्, जसले गर्दाखेरि चाहिँ त्यो साथीले उसलाई चाहिँ एक्लो छोडेन, म पनि साथमै छु भन्ने खालको फिलिङ्स दियो।
सो अनि हामीले अर्को कुरा चाहिँ सायद उनले गर्नुपर्ने कुरा भनेको चाहिँ बाउन्ड्रीको प्र्याक्टिस हो क्या होइन। कुनै पनि कुरा गर्दै गर्दा अथवा विवाहकै दबाबको कुरा किन नहोस् होइन, अब तपाईँहरूले यो कुरा गर्दै गर्दा मलाई चाहिँ अक्वर्ड फिल हुन्छ, त्यो भएको हुनाले चाहिँ अब मैले गर्दै पनि छु, सिक्दै पनि छु, म गलत भए पनि फेरि पनि सिकिरहेको छु, म फेरि त्यो गल्ती दोहोऱ्याउँदिनँ भनेर राम्रोसँग चाहिँ I think communicate गर्नुपर्छ होला, जसले गर्दाखेरि चाहिँ इभन प्यारेन्ट्सहरूको पनि थट प्रोसेसमा चाहिँ चेन्ज आओस्। बाउन्ड्रीको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो चेन्ज चाहिँ उतिखेरै एकदमै सडन ल हुँदा बित्तिकै चेन्ज हुँदै चाहिँ होइन, तर पनि अलिकति थोरै पर्सपेक्टिभ चेन्ज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि अलिकति त्यो ओल्ड भ्यू पनि चेन्ज हुनसक्छ, त्यसले सजिलो बनाउँछ जस्तो लाग्छ।
र यो कुरा गर्दै गर्दै एउटा अलिकति असहज लाग्ने सत्य के पनि हो भने नि, हामीले अघिदेखि समाज भनेर कुरा गरिरहेको छैन, तर समाज भनेर हामीले कुनै बाहिरको मोन्स्टर जस्तो खालको देखाइरहेको हुन्छौँ होइन, एउटा भूत जस्तो। तर समाज भनेको हामी पनि त हो नि। हामीले पनि त कहिलेकाहीँ कुनै ग्रुपमा कसैसँग समूहमा बसेर कसै न कसैको बारेमा कुरा गरिरहेका हुन सक्छौँ नि, हेर त ऊ त यस्तो रहेछ भनेर कसै न कसैको बारेमा कुरा गरिरहेको पनि त होला नि।
हो नि। अनि त्यो मोमेन्टबाट चाहिँ अरू कसैले अरू कसैको बारेमा चाहिँ यसले चाहिँ यस्तो सोच्दो रहेछ भनेर एउटा चाहिँ त्यो भूत क्रिएट गर्न थाल्छ क्या। ल उसले पनि जज गरिरहेको थियो यस्तै र यस्तो पर्सपेक्टिभ बनाइरहेको थियो, फेरि मलाई पनि जज गर्छ कि कसैले भन्ने कुराहरू चाहिँ गराइरहेको हुन्छ। अनसिन भए पनि त्यो भूतले चाहिँ काम गरिरहेको हुँदो रहेछ।
हो, त्यही भएर हामीले कसैको बारेमा पनि कुरा गर्दैछौँ भनेदेखि एकैछिन पज गरेर चाहिँ सोच्नुपर्छ क्या हामीले कुरा गर्नु अगाडि।
यदि तपाईँले कसैको बारेमा केही कुरा भन्न लाग्नुभयो भने चाहिँ मनमा नै सोच्नुपर्ने भयो क्या, यो कुराले म यो कुरा गर्दै गर्दा अर्कालाई चोट पुऱ्याउँछ कि पुऱ्याउँदैन होइन, एकछिन पज गर्नुपर्ने भयो र बोल्नुपर्ने भयो क्या। नभए चाहिँ अब त्यो कुरा नगर्दाखेरि पनि अर्कालाई जज नगर्दा पनि हुन्छ कि।
र यदि कसैले तपाईँलाई जज गरिहाल्यो भने पनि तपाईँले त्यो जजको त्यो चेनलाई चाहिँ त्यहीँनिर रोक्न सक्नुहुन्छ, म यो कुरा यतिमै रोक्छु, यसलाई अघि बढाउँदिनँ भन्न सक्नुहुन्छ। र म त अर्को तरिका भनेको म तपाईँको कन्सर्नलाई एप्रिसिएट गर्छु, तर यो निर्णय मैले सोचेर नै लिएको हो, मलाई सपोर्ट गर्नुभयो भने म यसमा धेरै खुसी हुन्छु, अथवा यो विषयमा अहिले म कुरा गर्न चाहन्न, अहिले अर्को कुरा गरौँ, तपाईँले भन्नुभएको कुरा त सुने तर म यसमा सोचेर निर्णय लिन्छु नि, यसरी पनि हामीले कुरा गर्न सक्छौँ।
या र I think हामीले प्यारेन्ट्ससँग कुरा गर्दै गर्दा पनि एउटा चाहिँ हामीले स्पष्ट लाइन चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ होइन। आमा बाबुसँग कुरा गर्दै होस् अथवा चाहिँ अङ्कल आन्टीहरूसँग कुरा गर्दै होस् होइन, जीवनको बाटो मैले चुनिरहेको छु भने म यस्तो चुनिरहेको छु, यसबाट म सिक्छु, अघि पनि मैले भने होइन, र अगाडि बढ्छु भन्ने जस्तो कुराहरू चाहिँ गर्न सकिन्छ होला। आज हामीले एउटा कुरा सिक्यौँ, समाजले के भन्छ भन्दा डर चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो सुरक्षा सिस्टममै भइरहेको हुँदो रहेछ कि हाम्रो टाउकोमै हुँदो रहेछ। समाजले वास्तवमा आएर तपाईँलाई नभने पनि तपाईँले चाहिँ त्यो समाजको फियर होइन, सुपर इगो भनिन्छ हामीले, त्यो सुपर इगोले चाहिँ धेरै जसो चाहिँ काम गरिरहेको हुँदो रहेछ।
त्यही भएर यसमा गोल भनेको समाजलाई एलिमिनेट गर्ने होइन, बरु चाहिँ कुन आवाजलाई भोल्युम दिने हो त भन्ने कुरा चाहिँ मेन गोल हो।
एक्ज्याक्टली, समाजलाई चाहिँ हामीले हटाउने भन्दा पनि हामीले कुन चाहिँ आवाज चाहिँ ट्रु हो त, कुन चाहिँ सत्य हो, फ्याक्ट हो भनेर चाहिँ त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भन्ने कुरा जस्तो लाग्यो मलाई। आजको हामी यदि होमवर्क भनेर कुरा गऱ्यौँ भने चाहिँ आज चाहिँ तपाईँहरूले के सोच्न सक्नुहुन्छ भने मेरो सोच के आइरहेको छ त भनेर चाहिँ थटलाई रेकर्ड गर्ने होइन। अनि त्यो थटको चाहिँ यो फ्याक्ट्स हो कि होइन त, यसको इभिडेन्स खोज्ने होइन कि यो मिथ्या हो त, कथा मात्रै हो त भनेर पनि त्यसरी खोजेर त्यसलाई थटलाई चाहिँ फेरि यो चाहिँ सही रहेछ, यो चाहिँ ठिक रहेछ अथवा यो ठिक रहेछ भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ जस्तो लाग्छ।
र अर्को भनेको चाहिँ काइन्डनेस प्र्याक्टिस हो। कसैको बारेमा पनि केही कुरा गर्नुभन्दा अगाडि एकैछिन रोकिएर हामीले सोच्नुपर्ने हुन्छ, किनभने समाज भनेको हामी पनि हो। हामी कुनै पनि कुरालाई कसरी अगाडि बढाउन चाहन्छौँ त, हाम्रो कुराले कसैको मनमा डर पो पैदा भइरहेछ कि, त्यो पनि सोच्नुपर्ने हुन्छ।
अनि अर्को कुरा चाहिँ यदि तपाईँले समाजको डरले अथवा त्यो फियर अफ फलानुले के भन्छ भन्ने कुराले गर्दाखेरि तपाईँले आफ्नो जीवनमा केही कुरा गर्न सक्नुभएको छैन अथवा त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँलाई असर गरेर केही कुरा चेन्ज गर्नुभयो, आफ्नो लाइफको जर्नी चेन्ज गर्नुभयो, जबहरू चेन्ज गर्नुभयो अथवा त्यो त्यतातिर जाँदै जानु भएन भने let us know. त्यो कुरा चाहिँ तपाईँले you can comment है, अथवा हामीलाई चाहिँ फेसबुकमा, मेसेन्जरमा अथवा वाट्सएपमा पनि you can let us know है। तपाईँको कुरा चाहिँ गोप्य नै राख्नेछौँ हामीले।
र अन्त्यमा यदि तपाईँलाई यो भिडियो, यो इन्फर्मेसनहरू युजफुल लागेको छ भनेदेखि चाहिँ सेयर गर्नुहोला, किनभने तपाईँले यो जानकारी सेयर गर्दाखेरि मानिसको आफ्नो मनको भूत चाहिँ धेरै हदसम्म हट्नको लागि हेल्पफुल हुनेछ।
हस्, धन्यवाद तपाईँहरूलाई हाम्रो साथमा अन्तिमसम्म रहनु भएकोमा। सो त्यसैले तपाईँले पनि यदि समाजले फलानुले के भन्छ भनेर चाहिँ त्यस्ता थटहरू आइरहेका छन् भने चाहिँ let us know, अरू कसैलाई पनि यो भिडियो सेयर गरिदिनु होला र तपाईँको यो सानो साहसले गर्दाखेरि चाहिँ ठुलो फ्रिडम पनि कसैको जीवनमा आउन सक्छ र उहाँले आफ्नो जीवनमा थ्राइभ गर्न सक्नुहुन्छ। सो त्यसैले आज चाहिँ हामी यति भन्दै आजको भिडियोलाई हामीले यहीँनिर टुङ्गाउँछौँ। हस् त धन्यवाद। Let us know how do you feel about it. Thank you so much.